समादरणीय सज्जनहरू, हामी वैदिक ज्योतिष शास्त्र अन्तर्गत ज्योतिषका अत्यन्त महत्त्वपूर्ण श्रृङ्खलाहरू अत्यन्त सटिक र सूक्ष्म ढङ्गले अध्ययन गरिरहेका छौँ। विशेष त आजको बसाइमा हामी कुण्डलीको नवम भावको स्वामी ग्रह यानि कि व्यक्तिको भाग्य भावको स्वामी ग्रह कुण्डलीको फरक फरक भावमा गएर बस्दा कस्तो प्रकारको फल प्राप्त हुन्छ भन्ने कुराहरू अत्यन्त सटिक र सूक्ष्म ढङ्गले अध्ययन गर्नेछौँ। विशेष त भाग्य भावको स्वामी ग्रह जुन स्थानमा गएर बसेको हुन्छ व्यक्तिलाई भाग्यले त्यो क्षेत्रमा चाहिँ विशेष प्रकारको सहयोग चाहिँ गर्ने स्थितिहरू बन्छ। त्यसले गर्दा हजुरको कुण्डलीमा भाग्य भावको स्वामी ग्रह कुन अवस्थामा बसेको छ, कुन भावमा गएर बसेको छ, त्यो भावलाई तपाईँले चाहिँ नेग्लेक्ट गर्न चाहिँ मिल्दैन। लग्न भावबाट गन्दै लाँदा 9 नम्बरको कोठालाई विशेष त नवम स्थान भनिन्छ भने नवम स्थानको स्वामी ग्रहलाई नवमेश ग्रह भनिन्छ। अब नवमेश ग्रह भनेको के हो भने यो 9 नम्बरको भावमा जुन अङ्क लेखिएको छ नि, यहाँ 1 8 मध्ये कुनै पनि अङ्क लेखिएको छ भने त्यसको स्वामी ग्रह चाहिँ मङ्गल हुने गर्दछ। 2 र 7 लेखिएको छ भने त्यसको स्वामी ग्रह शुक्र हुने गर्दछ भने यहाँनिर विभिन्न फरक फरक अङ्कहरू लेखिदिएको छ र त्यसको स्वामी ग्रहहरू पनि यतापट्टि लेखिदिएको छ। त्यसले गर्दा तपाईँले बुझ्नको लागि यहाँनिर कति नम्बरको अङ्क लेखिएको छ त्यो अङ्कको स्वामी ग्रह चाहिँ कुन हो हजुरले पहिला त्यसलाई छुट्याउनु होला। र विशेष त यदि हजुरलाई त्यो कुराको ज्ञान भइसक्यो भने अबको बसाइमा हामी विशेष त नवम भावको स्वामी ग्रह कुण्डलीको फरक फरक स्थानमा गएर बस्दा व्यक्तिलाई कस्तो प्रकारको फल प्राप्त हुन्छ भन्ने कुराहरू अत्यन्त सटिक र सूक्ष्म ढङ्गले अध्ययन गर्नेछौँ। विशेष त नवम भावलाई व्यक्तिको लकको भाव पनि मान्ने गरिन्छ। व्यक्तिलाई कुनै पनि कुरामा धेरै मेहनत नगरिकन आउने प्रतिफललाई विशेष त लक भनेर भनिन्छ भने विशेष त समान मेहनत गर्दाखेरि कसैलाई सफलता मिल्छ त कसैलाई मिल्दैन भने त्यस्तो अवस्थामा पनि विशेष त लकले साथ दिएको हो भनेर पनि हामीले सम्झिने गर्दछौँ। त्यसले गर्दा विशेष त नवम भावको स्वामी ग्रह यदि लग्नमा गएर बस्नु भनेको व्यक्तिलाई चाहिँ लकी बनाउने गर्दछ। यानि कि व्यक्तिलाई केही पुरुषार्थ गर्यो भने केही न केही भाग्यले उसलाई चाहिँ व्यक्तित्व विकास गर्नको लागि सपोर्ट गर्ने स्थितिहरू चाहिँ बन्ने गर्दछ। किनभने भाग्येश लग्नमा आएर बस्नु भनेको कतै न कतै व्यक्तिले पुरुषार्थद्वारा आफ्नो भाग्यलाई जागृत गराउने स्थिति हुन्छ। व्यक्तिले भाग्यको फल चाहिँ पूर्णतया आफैले भोग्ने स्थितिहरू बन्छ। यदि द्वितीय भावमा चतुर्थ भावमा गएर भाग्येश गएर बस्दिनु भनेको व्यक्तिको चाहिँ फरक फरक सम्बन्धलाई त्यसले चाहिँ पोषण गर्नु हो भने लग्नमा गएर भाग्य भावको स्वामी आएर बस्नु भनेको व्यक्ति नैतिकवान हुन्छ, व्यक्ति भाग्यमानी हुन्छ। यस्तो व्यक्ति चाहिँ नि उच्च शिक्षा प्राप्त गर्न पनि सहजता प्राप्त हुन्छ। यस्तो व्यक्तिलाई उच्च शिक्षा चाहिँ यस्तो व्यक्तिले प्राप्त गर्छ। अथवा यदि उसले पढाइ लेखाइको पुस्तकको शिक्षा यदि प्राप्त भएको छैन भने पनि यो व्यक्ति चाहिँ भित्री रूपमा ज्ञानी हुन्छ, अत्यन्त समझदार हुन्छ र विशेष त इमान्दार पनि हुन्छ यस्तो व्यक्ति। किन नवम भावको स्वामी भनेको स्वयं शुभ स्थानको धर्मको मालिक आएर व्यक्तिको लग्नलाई रुल गरिसके पछाडि, लग्नलाई प्रभाव दिइसके पछाडि व्यक्ति कतै न कतै नैतिकता, कतै न कतै व्यक्ति इमान्दारिताको चाहिँ अनुसरण गर्ने स्थितिमा चाहिँ पुग्ने गर्दछ। यस्तो व्यक्तिको कुनै पनि एउटा चाहिँ पहिचान भयो भने त्यो पहिचानमा धर्मको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका रहन्छ। उसको शिक्षाको कारणले यो व्यक्तिको पहिचान हुन सक्छ, यो व्यक्तिको धर्मको कारणले पनि पहिचान हुन सक्छ। व्यक्ति अत्यन्त धार्मिक सोच विचारको मान सम्मान गर्ने खालको र गुरु र पितालाई चाहिँ यस्तो व्यक्तिले जति रेस्पेक्ट गर्छ, धर्मको जति पालन गर्छ, यस्तो व्यक्तिको शारीरिक रूपमा अथवा चाहिँ व्यक्तित्वको कुराहरूमा पनि यस्तो व्यक्ति अत्यन्त चाहिँ उन्नति गरेर अगाडि बढ्ने स्थितिहरू बन्ने गर्दछ। लग्नमा बस्नु चाहिँ अत्यन्त श्रेष्ठ स्थिति चाहिँ मान्ने गरिन्छ। यस्तो व्यक्ति लकी पनि मान्ने गरिन्छ। अब कुरा गरौँ यदि नवम भावको स्वामी द्वितीय भावमा गएर बस्दा कस्तो प्रभाव हुन्छ त भन्दा द्वितीय भाव भनेको विशेष त परिवारको भाव हो, विशेष त बाणीको भाव हो, खानपिनको भाव हो र विशेष गरेर धन सम्पत्तिको भाव पनि मानिन्छ। यस्तो व्यक्तिलाई भाग्यको सहायताले धन प्राप्ति हुन्छ। यस्तो व्यक्तिलाई पिताको अथवा गुरुको उपदेशलाई मानेर काम गर्यो भने यस्तो व्यक्तिलाई धन आर्जन गर्ने स्थितिहरू पनि बन्छ। अथवा धार्मिक क्षेत्रहरूबाट जोडिएर जब यो व्यक्तिले धर्म कर्म गर्छ नि, कतिपय मान्छेहरू धार्मिक कार्य गरिरहेका हुन्छन् र उनीहरू दिन दुई गुणा रात चौगुना गर्दै प्रगति गरिरहेका हुन्छन्। ती व्यक्तिहरू विशेष त नवमेश चाहिँ द्वितीय भावमा बसेका व्यक्तिहरू हुने गर्दछन्। किन उनीहरू चाहिँ धार्मिक क्रियाकलाप जति गर्यो त्यति नै उनीहरूलाई चाहिँ धनको प्रतिफल हुने हुन्छ। किन धर्मको र धनको एउटा लिङ्क बनेको हुन्छ, विशेष त लक्ष्मी नारायणको चाहिँ लिङ्क बनेको हुन्छ। त्यसले गर्दा यस्तो व्यक्तिको परिवार पनि कतै न कतै धार्मिक हुने गर्दछ। यो व्यक्तिले बच्चै बेलाको संस्कारमै कुनै न कुनै धार्मिक खालको क्रियाकलापहरू सिकेर आएको हुन्छ। यस्तो व्यक्तिले।
यस्तो व्यक्तिले उच्च शिक्षाबाट पनि व्यक्तिले धन कमाउने स्थिति बन्छ, किन उच्च शिक्षाको भावको स्वामी द्वितीय भावमा गएर बस्नु भनेको उच्च शिक्षाबाट पनि यस्तो व्यक्तिले धन, यस्तो व्यक्तिले गाइडिङ अत्यन्त राम्रो दिन्छ, यस्तो व्यक्तिले सहायताहरू सल्लाह सुझावहरू अत्यन्त राम्रो, बाणी अत्यन्त श्रेष्ठ मानिन्छ यस्तो व्यक्तिको। यदि पाप प्रभावमा आएको छ र पीडित भएको छैन भने यस्तो व्यक्तिले विशेष त अत्यन्त श्रेष्ठ वक्ता पनि बन्न सक्छ, पण्डित त्यहीँ पनि यस्तो व्यक्तिले गर्न सक्छ भने यस्तो व्यक्ति चाहिँ विशेष त एउटा मोटिभेसन, अरूलाई चाहिँ सल्लाह सुझावहरू दिने कन्सल्टेन्ट पनि बन्न सक्ने स्थितिहरू बन्ने गर्दछ। र विशेष त परिवारलाई पनि सुख शान्ति दिने खालको स्थितिहरू बन्दछ र परिवारको कारणले पनि यो व्यक्तिले संस्कार प्राप्त गर्ने स्थितिहरू बन्दै जानेछ भने व्यक्ति जति धर्म कर्मको काम गर्दै जान्छ व्यक्तिलाई त्यति नै धनार्जनको स्थितिहरू बन्दै जाने चाहिँ गर्दछ। अब कुरा गरौँ तृतीय भावमा गएर नवम भावको स्वामी ग्रह गएर बस्नु चाहिँ कस्तो फल हुन्छ त भन्दा तृतीय भाव भनेको विशेष त व्यक्तिको कम्युनिकेसनको भाव हो, व्यक्तिको चाहिँ आफूभन्दा मुनिका सन्तानको भाइ बहिनीको भाव पनि हो, विशेष त व्यक्तिको साहसको भाव पनि हो, नेटवर्किङको भाव पनि हो। त्यसले गर्दा यस्तो भावमा जब भाग्येश गएर बस्छ यस्तो व्यक्तिको लेखन कला अत्यन्त श्रेष्ठ हुने गर्दछ। यस्तो व्यक्तिको पुरुषार्थद्वारा भाग्यको जागृति गराउने स्थितिहरू पनि बन्ने गर्दछ। यस्तो व्यक्ति चाहिँ एउटा ऊर्जा, यस्तो व्यक्तिमा साहस शक्ति चाहिँ ईश्वरीय शक्ति चाहिँ यस्तो व्यक्तिको चाहिँ सहायता दिने स्थितिहरू बन्छ। यस्तो व्यक्ति धर्मको लागि प्रचार गरेर हिँड्ने खालको पनि बन्छ। धार्मिक यात्राहरू पनि यस्तो व्यक्तिले धेरै गर्ने देखिन्छ र विशेष त यस्तो व्यक्तिले धार्मिक चाहिँ नि सेवा सम्मेलनतिर विशेष त चाहिँ एउटा स्पिचहरू अथवा कम्युनिकेसनहरू गाइडिङहरू पनि दिने श्रेष्ठ स्थिति। यस्तो व्यक्तिलाई कलाकारिता खेलकुदको क्षेत्रबाट पनि श्रेष्ठ सफलता प्राप्त हुने स्थिति बन्छ। किन तृतीय भाव भनेको चाहिँ नि खेलकुद कलाकारिताको भाव, यहाँ गएर जब भाग्येश आएर बस्दिन्छ व्यक्तिलाई त्यो क्षेत्रबाट सफलता दिन्छ। किन भाग्य भावको स्वामी ग्रह त शुभ ग्रह हो, जुन भावमा गएर बस्छ त्यसको फललाई चाहिँ विशेष त बढाइदिने अथवा शुभ गराइदिने स्थितिहरू बन्ने गर्दछ। व्यक्तिका भाइ बहिनीहरू पनि कतै न कतै चाहिँ श्रेष्ठ स्थितिमा पुग्ने स्थितिहरू बन्छ। भाइ र बहिनीको माध्यमबाट पनि यो व्यक्तिलाई भाग्यको चाहिँ फल प्राप्त हुने, केही न केही चाहिँ सहायताहरू प्राप्त हुने स्थितिहरू पनि बन्ने गर्दछ। अब कुरा गरौँ यदि चाहिँ नि नवम भावको स्वामी ग्रह चतुर्थ भावमा गएर बस्दा कस्तो फल हुन्छ त भन्दा चतुर्थ भाव भनेको व्यक्तिको चाहिँ नि एउटा मातृभूमिको आमाको भाव पनि हो, मानसिक स्थितिको भाव पनि हो, घर जग्गा जमिन गाडीको भाव पनि हो, विशेष त मोक्ष त्रिकोणको भाव पनि मान्ने गरिन्छ चतुर्थ भावलाई। जब धर्म त्रिकोणको मालिक मोक्ष त्रिकोणमा आएर बस्छ अत्यन्त श्रेष्ठ स्थिति मान्ने गरिन्छ। व्यक्तिको परिवारमा अत्यन्त धार्मिक क्रियाकलापहरू चाहिँ रहिरहने स्थितिहरू बन्छ। व्यक्तिको माता अत्यन्त धार्मिक हुन्छन् भन्ने खालको पनि यसले चाहिँ नि इन्डिकेसन दिन्छ भने चतुर्थ भाव भनेको विशेष त व्यक्तिको मानसिक स्थिति हो। मानसिक स्थितिमा व्यक्तिको पक्कै पनि धार्मिक कुराहरूको चाहिँ छाप र प्रभाव चाहिँ निश्चित रूपमा पर्ने स्थितिहरू बन्ने गर्दछ। यहाँबाट विदेशको कुराहरू पनि हेरिन्छ। जब यस्तो ग्रह चतुर्थमा गएर बस्छ यस्तो व्यक्तिलाई घरबाट टाढा जानुपर्ने स्थितिहरू पनि बन्छ। घरबाट टाढा गएर बसेर पनि उन्नति प्रगति हुने स्थितिहरू बन्छ भने मानसिक शान्तिको लागि यो व्यक्तिले धर्मको पालन गर्नुपर्ने, धार्मिक तीर्थहरूको यात्रा गर्नुपर्ने स्थितिहरू पनि देख्ने गरिन्छ। त्यसले गर्दा चतुर्थ भावमा गएर बस्नु चाहिँ माताको लागि श्रेष्ठ स्थिति, व्यक्तिलाई धर्मको पनि माताको माध्यमबाट पनि यस्तो व्यक्तिलाई धर्मको ज्ञान प्राप्त हुने र विशेष गरेर यस्तो व्यक्तिलाई माताले बताएको कामहरू अथवा माताको सल्लाहले गरेको कामबाट पनि श्रेष्ठ सफलता प्राप्त हुने, भाग्यको फल चाहिन्छ भने यस्तो व्यक्तिले विशेष त माताको चाहिँ सेवा गर्नु अत्यन्त श्रेष्ठ स्थिति, श्रेष्ठ कर्तव्य चाहिँ बन्ने गर्दछ। चतुर्थ भावमा बस्दाखेरि यस्तो प्रकारको फल चाहिँ हुने गर्दछ। विशेष त व्यक्तिलाई चाहिँ नि अब धार्मिक क्षेत्रहरूको नजिकै उसको घर पनि रहन सक्छ अथवा घरमा पनि धार्मिक पाठ पूजा र यज्ञ अनुष्ठानहरू निरन्तर रूपमा रहिरहने खालको स्थितिहरू पनि बन्ने गर्दछ। अब कुरा गरौँ यदि भाग्य भावको स्वामी ग्रह पञ्चम भावमा आएर बस्दा के हुन्छ त भन्दा विशेष त व्यक्तिको चाहिँ सन्तान धार्मिक हुने स्थिति बन्छ। यस्तो व्यक्तिलाई चाहिँ बुद्धि पनि अत्यन्त पवित्र हुने गर्दछ, किन धर्म स्थानको भावको मालिक पञ्चममा आएर बस्नु व्यक्तिको बुद्धिलाई अत्यन्त पवित्र बनाइदिने स्थितिहरू बन्छ। व्यक्तिको सन्तानमा पनि ईश्वरीय कृपाहरू केही न केही भाग्यले चाहिँ यस्तो व्यक्तिलाई सन्तान दिने स्थितिहरू पनि बन्छ भने विशेष त व्यक्ति चाहिँ नि प्रेमबाट पनि सफलता प्राप्त गर्छ, पढाइमा पनि यस्तो व्यक्तिले सफलता प्राप्त गर्छ र व्यक्तिले चाहिँ कुनै धार्मिक कामहरूतिर, धार्मिक चाहिँ नि एउटा गोष्ठीहरूतिर सम्मेलनहरूतिर पनि यस्तो व्यक्ति चाहिँ नि जाने गर्दछ भने धार्मिक शिक्षाहरू यस्तो व्यक्तिले पढाइ गरेको खण्डमा पनि उच्च सफलताहरू प्राप्त गर्छ। यस्तो व्यक्तिले धार्मिक शिक्षा पनि लिन्छ, किनभने पञ्चम भाव भनेको पढाइको हो र नवम भाव भनेको धर्म कर्मको भाव हो। त्यसले गर्दा जब धर्म कर्मको भावको स्वामी ग्रह पञ्चम भावमा आएर बस्छ नि तब व्यक्तिले निश्चित रूपमा चाहिँ धार्मिक कुराहरूको अध्ययन गर्ने स्थितिहरू पनि बन्ने गर्दछ। त्यसले गर्दाखेरि अब कुरा गरौँ, यदि चाहिँ नि यही नवम भावको स्वामी ग्रह यदि छैटौँ भावमा गएर बस्दा कस्तो प्रकारको फल हुन्छ त भन्दा विशेष त छैटौँ भाव भनेको रोग, ऋण र शत्रुको भाव मान्ने गरिन्छ, प्रब्लमको सङ्घर्षको भाव पनि मान्ने गरिन्छ र विशेष त सेवाको भाव पनि मान्ने गरिन्छ, वाद विवाद प्रतिस्पर्धा र मुद्दा मामलाको भाव पनि मान्ने गरिन्छ। जब छैटौँ भावमा आएर बस्छ नि यस्तो व्यक्तिलाई चाहिँ विशेष त भाग्यमा चाहिँ केही न केही हानि हुने स्थितिहरू बन्छ, सङ्घर्ष पश्चात भाग्यले साथ दिने स्थितिहरू बन्छ, वाद विवाद र विभिन्न खालको चाहिँ नि रोग बिरामीहरूसँग व्यक्ति लडेर अगाडि बढ्नुपर्ने हुन्छ। विशेष त शरीरलाई कमजोरी चाहिँ बनाइदिने स्थिति हुन्छ। विशेष त पिताको सम्बन्धमा अथवा पिताको स्वास्थ्यमा चाहिँ नि निरन्तर रूपमा केही न केही बाधा व्यवधानको स्थितिहरू पनि यस्तो व्यक्तिले सामना गर्नुपर्ने हुन्छ। र विशेष त कुनै पनि चिकित्सा क्षेत्रमा होस् अथवा कुनै पनि न्यायको क्षेत्रमा होस् अथवा कुनै पनि ब्याङ्किङ लोन डिपार्टतिर यस्तो व्यक्तिले काम गरेको खण्डमा सेवाको माध्यमबाट यस्तो व्यक्तिलाई नोकरीको माध्यमबाट सफलता प्राप्त हुने अथवा नोकरीको माध्यमबाट यो व्यक्तिको भाग्य उदय हुने अथवा कुनै न कुनै सेवा, विशेष त यो धर्म त्रिकोणको भावको स्वामी ग्रह यहाँ आएर बस्नु भनेको धार्मिक क्षेत्रहरूसँग सम्बन्धित सेवाहरू गर्यो भने पनि यस्तो व्यक्तिलाई श्रेष्ठ सफलता प्राप्त हुने स्थितिहरू चाहिँ बन्ने गर्दछ। त्यसले गर्दा विशेष त रोग, ऋण र शत्रुबाट यस्तो व्यक्ति सावधान हुनुपर्ने चाहिँ देखिन्छ। विशेष त पिताको स्वास्थ्य अथवा पिताको सम्बन्धबाट पनि केही न केही चाहिँ यस्तो व्यक्तिलाई समस्याहरू आइपर्न सक्छ भने यस्तो व्यक्ति धर्मको लागि लड्नुपर्ने स्थिति हुन्छ, धर्मको लागि सत्यको लागि वाद विवाद र तर्क गर्नुपर्ने स्थितिहरू पनि बन्ने गर्दछ। त्यसले गर्दा किन यो वाद विवाद र तर्कको भाव झगडाको भाव पनि हो र विशेष त धर्म स्थानको भावको मालिक आएर बस्नु भनेको केही न केही यस्तो व्यक्ति चाहिँ धर्मको कारणले अथवा धर्मको लागि लड्नुपर्ने स्थितिहरू पनि बन्ने गर्दछ। अब कुरा गरौँ यदि नवम भावको स्वामी सप्तम भावमा आएर बस्दा कस्तो प्रकारको फल प्राप्त हुन्छ त भन्दा सप्तम भनेको व्यक्तिको भोग विलासको, लाइफ पार्टनरको भाव, व्यावसायिक जीवनको भाव र विशेष त यात्राहरूको भाव पनि मान्ने गरिन्छ, पार्टनरसिपको कामको भाव पनि मान्ने गरिन्छ। त्यसले गर्दा जब भाग्य यहाँ आएर बस्छ यस्तो व्यक्तिलाई पार्टनरसिपको कामबाट सफलता मिल्ने स्थितिहरू बन्छ, व्यवसायमा पनि सफलता मिल्ने स्थितिहरू बन्छ भने भोगविलास पनि यस्तो व्यक्तिले भोगविलासबाट बिस्तारै बिस्तारै यस्तो व्यक्तिलाई चाहिँ धार्मिक क्रियाकलापहरूतिर चाहिँ संलग्नता हुन्छ। भन्नुको मतलब आफ्नो दाम्पत्य पार्टनरको साथमा रहेर पनि यस्तो व्यक्तिले चाहिँ धार्मिक क्रियाकलाप गर्छ भन्ने खालको स्थितिहरू पनि देख्ने गरिन्छ। र कतै न कतै यो व्यक्तिको चाहिँ जुन पत्नी हुन्छ त्यो पत्नी चाहिँ अलिकति धार्मिक खालको एउटा चाहिँ परम्परागत संस्कारी खालको स्थितिहरू चाहिँ देख्ने गरिन्छ। र विशेष त यो व्यक्तिले जब विवाह गर्छ नि तब चाहिँ भाग्यलाई जागृत गर्ने खालको स्थितिहरू पनि बन्ने गर्दछ। त्यसले गर्दा विवाह पछाडि यो व्यक्तिलाई भाग्यले केही न केही साथ दिने, विवाह पछाडि व्यक्तिलाई केही न केही विदेशको योगहरू बन्ने, यस्तो यस्तो खालको चाहिँ फल चाहिँ हामीले सप्तम भावमा गएर बसेको नवम भावको स्वामी ग्रहबाट जान्न पर्ने हुन्छ। अब यदि चाहिँ नि यो नवम भावको स्वामी ग्रह अष्टममा आएर बस्नु चाहिँ नि अत्यन्त राम्रो चाहिँ स्थिति चाहिँ मानिँदैन, किनभने नवमेश गएर अष्टममा गएर बस्नु, भाग्यको मालिक गएर व्ययको भावमा गएर बस्नु, भाग्यले नै व्यय भइदिइसके पछाडि व्यक्तिसँग के हुन्छ त भन्दा पुरुषार्थ र सङ्घर्ष धेरै बाँकी रहने गर्दछ। त्यसले गर्दा यस्तो व्यक्तिले सङ्घर्ष जीवनमा धेरै गर्नुपर्ने हुन्छ। यस्तो व्यक्तिलाई जुन बेला अत्यन्त समस्या पर्छ त्यतिखेर साथ दिने भनेकै भाग्यले हो र त्यो भाग्य नै जब चाहिँ अप्ठ्यारो स्थितिमा पुगिसके पछाडि व्यक्तिले आफैले त्यो समस्यालाई सामना गरेर अगाडि बढ्नुपर्ने हुन्छ, जसको लागि धेरै तनाव, टेन्सन र एकदमै परिवर्तनको एउटा चाहिँ नि ट्रान्सफर्मेसनको स्थितिहरू चाहिँ यस्तो व्यक्तिको जीवनमा धेरै आइपर्ने स्थितिहरू पनि बन्छ। र विशेष त पितासँगको सम्बन्ध पनि केही न केही चाहिँ खराब रहने स्थितिहरू अथवा पिताको स्वास्थ्यमा बारम्बार रूपमा लामो प्रब्लमहरू आउने स्थितिहरू, दुर्घटना हुने स्थितिहरू पनि देख्ने गरिन्छ। त्यसले गर्दा विशेष त यस्तो अवस्थामा व्यक्तिले तन्त्र मन्त्र साधनाहरू, किनभने अष्टम भाव भनेको गहिराईको भाव हो, खोज रिसर्चको भाव हो। यस्तो व्यक्तिले धर्मसँग सम्बन्धित, धार्मिक स्थलसँग सम्बन्धित, गुप्त धार्मिक स्थल अथवा देवी देवताहरू सम्बन्धित यस्तो व्यक्तिले खोज रिसर्च र साधना गरेको खण्डमा त्यस्तो व्यक्तिलाई विशेष त कुण्डलिनी जागृत हुने खालको स्थितिहरू पनि देख्ने गरिन्छ। त्यसले गर्दा नवमेश ग्रह चाहिँ अष्टम भावमा गएर बस्नु अष्टम भावको क्रियाकलापको लागि त श्रेष्ठ स्थिति मानिन्छ, तर व्यक्तिको नवम भावको क्रियाकलापको लागि विशेष त व्यक्तिलाई लकले साथ नदिने, उच्च शिक्षामा चाहिँ बाधा व्यवधानको स्थितिहरू अथवा उच्च शिक्षा पनि यदि रिसर्चको चाहिँ नि यदि बेसमा छ भने व्यक्तिलाई श्रेष्ठ सफलता प्राप्त हुने स्थितिहरू, नत्र पिताको स्वास्थ्यमा प्रब्लम र पितासँगको चाहिँ नि एउटा व्यक्तिलाई पिताको चाहिँ नि एउटा साथ अथवा चाहिँ विशेष त पिताको चाहिँ नि एउटा कृपाहरू, अनुग्रहहरू अथवा चाहिँ एउटा चाहिँ नि व्यक्तिले केही न केही चाहिँ अभाव गर्नुपर्ने स्थितिहरू पनि देख्ने गरिन्छ। अब यदि कुरा गरौँ नवमको स्वामी नवममा गएर बस्छ व्यक्तिलाई उच्च शिक्षाको लागि श्रेष्ठ स्थिति, धर्म कर्मको लागि श्रेष्ठ स्थिति, लकले व्यक्तिलाई साथ दिने स्थितिहरू, विदेशमा गएर यस्तो व्यक्ति सेटल हुने स्थितिहरू पनि बन्छ भने धार्मिक यात्राहरू, तीर्थ, पाठ पूजा र अध्यात्मको लागि श्रेष्ठ स्थिति चाहिँ यसलाई मान्न सकिन्छ। व्यक्ति एउटा लकी चाहिँ नि व्यक्ति हुने गर्दछ र विशेष त यस्तो व्यक्तिलाई चाहिँ धर्म र नीतिको मार्गमा पनि निरन्तर रूपमा चल्ने स्थितिहरू पनि बन्छ। त्यसले गर्दा जति यो व्यक्तिले धर्म कर्म पाठ पूजाहरू गर्छ यस्तो व्यक्तिलाई विशेष त जीवनमा अत्यन्त सरलताको स्थितिहरू र चाहिँ सफलताको स्थितिहरू पनि प्राप्त हुने गर्दछ। विशेष त यदि नवमेश ग्रह दशम भावमा गएर बस्नु चाहिँ नि विशेष प्रोफेसनको लागि श्रेष्ठ स्थिति मानिन्छ। यस्तो व्यक्तिले चाहिँ कुनै गाइडिङको कामहरू, एउटा प्रोफेसर अथवा चाहिँ विशेष त यस्तो व्यक्तिले प्रशासनिक कामहरूतिर पनि श्रेष्ठ सफलता प्राप्त गर्न सक्छ अथवा धार्मिक सङ्घ संस्थाहरूसँग लागेर अथवा सामाजिक क्रियाकलापहरूमा पनि यस्तो व्यक्तिले मान सम्मान र प्रतिष्ठा चाहिँ धर्म र भाग्यको माध्यमबाट यस्तो व्यक्ति प्रतिष्ठित हुने गर्दछ। दशम भाव भनेको कर्म र विशेष त धर्मको मालिक कर्ममा गएर बस्नु भनेको विशेष त यसलाई राजयोगको स्थिति मानिन्छ भने यस्तो व्यक्तिले विशेष त सामाजिक काम, धार्मिक क्रियाकलापहरू गर्दै जाँदा यो व्यक्तिको प्रतिष्ठा चाहिँ अत्यन्त छिटै अगाडि बढ्दै जाने खालको, धर्मको कारणले यो व्यक्ति प्रतिष्ठित हुने, मान सम्मान प्राप्त गर्ने स्थितिहरू चाहिँ बन्ने गर्दछ। यसलाई कर्मको लागि श्रेष्ठ स्थिति चाहिँ मानिन्छ। विशेष त प्रोफेसरको लागि अथवा चाहिँ कुनै प्रशासनिक क्षेत्रहरूको लागि अथवा कुनै धार्मिक सङ्घ संस्थाहरूको लागि पनि श्रेष्ठ स्थिति अथवा चाहिँ विभिन्न चाहिँ धार्मिक पढाइ लेखाइहरूको लागि पनि श्रेष्ठ स्थिति मान्ने गरिन्छ। जब चाहिँ नि नवम भावको स्वामी एकादश भावमा गएर बस्छ तब यसलाई चाहिँ विशेष त धर्मको कारणले, भाग्यको कारणले यस्तो व्यक्तिको चाहिँ नि अत्यन्त इच्छाहरू चाहिँ नि पुरा हुने जीवनमा स्थितिहरू धेरै देखिन्छ र विशेष त व्यक्तिको चाहिँ धार्मिक मान्छेहरूको चाहिँ नि एउटा सङ्गठनतिर यस्तो व्यक्ति विशेष त अत्यन्त नजिक हुने, त्यस्तो सङ्गठनमा रहने बस्ने अथवा भजन कीर्तन मिटिङहरू गर्ने खालको स्थितिहरू पनि देख्ने गरिन्छ। विशेष त धार्मिक मान्छेहरूको सर्कलमा यो व्यक्ति रहने स्थितिहरू बन्ने गर्छ भने यस्तो व्यक्तिलाई चाहिँ धार्मिक क्षेत्रहरूबाट उच्च शिक्षाबाट आय आम्दानीको स्थितिहरू, सन्तानको पनि एउटा श्रेष्ठ स्थितिहरू पनि मान्न सकिन्छ। विशेष त एकादशमा गएर बस्नु चाहिँ नि व्यक्तिलाई अत्यन्त राम्रो स्थिति मान्न सकिन्छ। अब यदि चाहिँ नवमेश ग्रह द्वादश भावमा गएर बस्नु चाहिँ नि विशेष त व्यक्तिले विदेशको यात्रा गर्नुपर्ने, भाग्यको जागृत गराउनको लागि केही टाढा रहेर बसेर चाहिँ काम गर्नुपर्ने, पिता अथवा गुरुबाट केही टाढा दूरी स्थितिहरू अथवा गुरुहरू प्राप्त गर्न कठिनाइ अथवा गुरुहरूबाट पनि केही डिस्टेन्स चाहिँ मेन्टेन गर्नुपर्ने, यस्तो व्यक्ति आइसोलेसनबाट पनि केही न केही चाहिँ साधनाहरू अथवा आइसोलेसन मनपर्ने खालको स्थितिहरू अथवा चाहिँ एकान्तमा बसेर यस्तो व्यक्तिले साधनाहरू, किन मोक्षको भाव हो, धर्मको भावको मालिक द्वादशमा गएर बस्नु भनेको यस्तो व्यक्तिलाई चाहिँ योगबाट सिद्धि प्राप्त हुने स्थिति बन्छ अथवा योग मेडिटेसनको क्षेत्रमा पनि काम गर्न सक्छ यस्तो व्यक्तिले। त्यसले गर्दा आध्यात्मिक क्षेत्रका क्रियाकलापहरू, विदेशसँग सम्बन्धित कामहरू, विशेष त यस्तो व्यक्तिको उच्च शिक्षाको लागि विदेश जाने स्थितिहरू पनि बन्छ। त्यसले गर्दा यदि विदेशमा गएर यस्तो व्यक्तिले चाहिँ उच्च शिक्षा पुरा गर्ने स्थितिहरू पनि बन्ने गर्छ भने विशेष त यस्तो व्यक्तिले विदेशमा गएर चाहिँ केही न केही शिक्षाको क्षेत्रमा अथवा चाहिँ मेडिकल क्षेत्रहरूतिर पनि यस्तो व्यक्तिले काम गरेर सफलता प्राप्त हुने स्थितिहरू पनि बन्ने गर्दछ अथवा धार्मिक कारणले यो व्यक्ति विदेश जानुपर्ने स्थितिहरू पनि बन्छ। त्यसले गर्दा अथवा केही न केही व्यक्ति चाहिँ आफ्नो परम्परा अथवा चाहिँ पिताबाट केही न केही टाढा भएर अलग्गिएर काम गर्नुपर्ने स्थितिहरू पनि यस्तो अवस्थामा चाहिँ बन्ने गर्दछ। समादरणीय सज्जनहरू, आजको बसाइमा हामीले विशेष त नवम भावको स्वामी ग्रह कुण्डलीको फरक फरक भावमा गएर बस्दा कस्तो प्रकारको फल प्राप्त हुन्छ भन्ने कुराहरू अत्यन्त सटिक र सूक्ष्म ढङ्गले अध्ययन गर्यौँ। यदि हजुरहरूलाई आजको पाठ अत्यन्त महत्त्वपूर्ण लाग्यो र ज्योतिष सिक्नको लागि केही सहायता मिल्यो भने पक्कै पनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो कस्तो लाग्छ पक्कै पनि प्रतिक्रिया दिनुहोला। हवस् त, राधे राधे।